र हिजो आज पारा चाहिँ यस्तै छ है। भाइ बिहामा चाहिँ बोलाउ ल।
हुन्छ।
अनि सिधा सिधा हाफ प्यान्टमा आउनुपर्छ हाम्रो साहब अन्तखेरि।
म यहाँ बाटो बनाइदिँदै थिएँ गाडी अब छोडी।
उठाए केटा हो। आजको बिहानी बेग्लै छ है। र राकेश दा पनि आउनुभयो। र मर्निङ दा, सन्चै हुनुहुन्छ दा है?
एकदम।
यस मेरो भाइ आज भाइलाई देखेर खुसी लाग्यो अन्तखेरि। दामी दामी यसो बेला बेला यता पनि आउँदै गर्नुपर्छ है। र आइपुग्नु भयो हामी वीरेन दा। यस मर्निङ दा। दाइ फुल पायो
पाइने, thank you so much. म त कस्तो
विशेष दा है। सुविधा चाहिँ धेरै दिनदेखि इन्जोर्ड हुनुहुन्छ दा। के भयो दा, कुद्नु बिर्सेको दा? त्यही त दा बिचरा हाम्रो दादा है। होइन त्यो अर्थोपेडिक आउँछ त्यहाँ देखाउनु न मजाले अन्तखेरि। र आजलाई चाहिँ अलिकति छिटो बिदा दिउँ है ग्राउन्डलाई, किनभने गाउँघरमा आज अलिकति काम परेको छ है। ओइ यसले चाहिँ के लाग्यो त्यो? दुई तिनजना दुवैवटा केटाहरू थियो हाम्रो, दुवैमा त भयङ्कर ठुलो कुरा गर्थ्यो। खै हो कहाँ गयो? बिहान पाखा यसो एक एक घन्टा लागिदिए पनि लुगा चाहिँ गनाउँदैन है। समाज घरमा केटाहरू आइसक्यो होला है। र एक दुई दिन चाहिँ समाजको कामले गर्दा व्यस्त नै हुने रहेछ है। र आइपुग्यो है हामी हाम्रो समाजघर। आज दिन पनि अलिक उक्रेको छ है। लु त तानतुन पार्दै रहेछ अन्तखेरि सबैजना बनाउनै पर्ने। यस मर्निङ दा। अम्बो यस बुबु बुबु टिका लगाएर आइसकेको छ अन्तखेरि। आम्मा नरेन दा। र माथि हाम्रो आज बुध बिस्तारै समाजमा ट्रस्ट चाहिँ चाहिएको छ है। बाँधिने मान्छे नि त, बाँधिनु बाँधिनु। हाम्रो राजेन पनि अत्तालिँदै आइपुगेछ नि त ल है। र मोटामोटी हाम्रो पाल लगाउने काम सकिएको छ है। अब जानुपर्छ मलामी। र मुनि तलामा हाम्रो यहाँ बुबुहरू सबै अलिक व्यस्त हुनुहुन्छ है। बुबु ड्युटी छुटेर बुबु?
आज छुट्टी बसिदिएको यसो समाजमा टाइम दिनु।
छुट्टी बस्यो है। हजुर हजुर। र मलाई त खुसी लाग्छ कि हाम्रो सरोज बुबुले लौरो छोडेछ है। आम्मा यति ह्यान्डसम केटा, यङ केटा, अन्त लौरो बोकेर त कहाँ हुन्छ अन्त बुबु, यसो त हुँदैन नि। र यता हाम्रो नरेन्द्र पनि है आज सबैजना बिजी हुन्छ है। हाम्रो फर्स्ट फ्लोरमा छ हाम्रो यहाँ स्टोर है। र हाम्रो स्टोर किपरले भाँडाकुँडाहरू तयारी गर्नुहुँदैछ है। रोशन दा ल आउनु यो बोक्नु, कराई लानुपर्छ कराई। ठिक छ लु, हिँड हिँड। हाम्रो बिन्दामा आइपुगेछ यहाँ। र बिन्दा बिस्तारै ल। बाँस पनि आएछ है। अब चाहिँ हामी बाँस झार्नुपर्ने भयो फेरि है। र हाम्रो आइपुग्यो बाँस है। यस ब्रो अनिल आयो। अम्बो बाँस ल्याउने भाइ चाहिँ यहाँ रहेछ फेरि। आम्मा हाम्रो ह्यान्डसम डुल्छेन, धेरै दिन भयो नदेखेको। सन्चै छौ?
हजुर है, मभन्दा बरु यहाँ पनि छ एकजना।
त्यो निकै अलिक गोरो गोरो भएछ त अन्तखेरि। के खाँदैछौ यता?
यो चाहिँ हाम्रो नक्सलपाडाबाट आएको भैँसी लिएर हो। अहिले यहाँ गणेश मेडिकलमा गर्नुहुन्छ। खोइ भैँसी?
आधा आज हाम्रो बिहान सुबेदार साथ देख्दैन। ए बल्ल आउनु भएको छ लु।
तिमीहरू डल्लै चाहियो, म एक्लै
साँच्ची हो त?
जातिमा डल्लै
लु दादाले डल्लो लगिन्छ अरे।
के भन्दैछ?
हजुर डल्लै लगिदिन्छ दादाले। अनि सिधा सिधा हाफ प्यान्टमा आउनुपर्छ हाम्रो साहब अन्तखेरि।
म एक्लै लगिदिन्छ तिमीहरू। म यहाँ बाटो बनाइदिँदै थिएँ गाडी अब छोडी।
बाटोमा आएको।
उ त्यो हेर अन्त यस्तो ठाडो भइरहेको हुन्छ कि अब गाडी चाहिँ उनीहरूले नै कुदाउँछ, फेरि उनीहरूले सराप्दै जान्छ, बनाउनु चाहिँ बनाउँदैन फेरि हो।
हजुर हाम्रो रकी आउनुपर्छ। त्यही हो सर, माथि छैन मास तुर्यो। ल 5 मिनट ल हात धोइहाल्छु म। र यहाँ चाहिँ हामीले डेरा बनाउनुपर्छ है। र म चाहिँ एकछिन मलामी गएर आउँछु।
गेडा बनाउने काम चाहिँ सुरु भइसकेको छ है। र काम चाहिँ मोटामोटी हामी सबैको राम्रै हुँदैछ है, तर पाल चाहिँ चुन सक्छ है। र भाइलाई चाहिँ हामीले पर रातो माटीबाट यो टाल्नु खालि बोलाएको है, तर टाल्नु चाहिँ दामी टाल्दैछ मुराले, खुसी लाग्यो। हाम्रो पाल चाहिँ हाम्रो दुलो दुलो, त्यही माथि हाम्रो दुलो दुलो परेको पाल चाहिँ दामी टाल्दैछ। जुत्ता पनि थियो घरमा एक दुईवटा, त्यो पनि टाल्नुपर्छ जस्तो। मुनिपट्टिको दोरी त सुबेदार साहबले 1 किलोमिटर पर पो बाँधेको त अन्त। काम चाहिँ हेभी छ तर कसम। दा त्यो अलिक टाढो हुँदैन? दामी दामी। विकास दा के भयो अरे?
हात बाँधेर बसेको।
र हाम्रो यहाँ बडीको काम चाहिँ 30 तारिक परेको छ है।
मिलन समाज भवनमा 30 तारिक सोमबारको दिन।
एड्रेस। र यहाँ कामको लागि चाहिँ यहाँ सुपरभाइजर पनि आउनुहुन्छ पर रातो बाटोबाट।